माननीय श्री जनक राज जोशी, मान्यज्यूको समय 5 मिनेट। यसपछि माननीय श्री काशीनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, 1278 अर्बको बजेटमा हरेक वर्ष स्रोत समितिले एउटा आँकडा दिन्छ, हरेक अर्थमन्त्रीले त्यसमा करिब 100 अर्बको करिब करिब थप गर्ने एउटा प्रचलन जस्तै बनिसकेको छ। यसपटक म माननीय अर्थमन्त्रीज्यूसँग यसको जस्टिफिकेसन, यसको ऱ्यासनल के रहेछ, स्रोत समितिले एउटा आँकडा दिने अनि राष्ट्रिय योजना आयोगले त्यो स्रोत समितिले दिएको आँकडाभन्दा अर्कै खालको चाहिँ नि बजेट प्रस्तुत गरिदिने, यो गत विगतदेखि नै चलेर आयो। यसपटक पनि यो प्रवृत्ति रोकिएन। त्यो 100 अर्ब करिबको जुन हाराहारीमा थप भएको छ त्यो कहाँबाट कसरी आएको रहेछ, किन गर्नु परेको रहेछ, त्यसको जस्टिफिकेसन एकपटक यो संसद समक्ष जानकारी गराइदिनु भएमा यो व्यवस्थापिका संसद लाभान्वित हुने थियो। करिब 750 अर्बको राजस्व यसपालि राजस्व उठाउने लक्ष्य राखिएको छ। माननीय अर्थमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसमध्ये करिब 70% हाराहारीमा हाम्रो आउने भनेको कस्टम्स बेस्ड भन्सारमा आधारित राजस्व हो। माननीय अर्थमन्त्रीज्यू, भन्सारमा आधारित राजस्वले मुलुकको विकास गर्न सक्दैन। तसर्थ 750 अर्बको जुन राजस्व उठाउने लक्ष्य राखिएको छ त्यो लक्ष्य हामीले आन्तरिक स्रोतबाट परिपूर्ति गर्न सक्नु पर्थ्यो। त्यसतर्फ बजेट उन्मुख भएको देखिएन, त्यसतर्फ लक्षित बजेट देखिएन। अर्को एउटा महत्त्वपूर्ण पक्ष छ यो निर्वाचन क्षेत्र पूर्वाधार र निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत माननीय सांसदहरूलाई दिइएको जुन रकम हो, अब यो व्यवस्थापिका संसदको कार्यावधि नै 2074 साल माघ 7 गते सकिने अनि पुरा आर्थिक वर्ष अवधि 74-75 को आर्थिक वर्ष अवधिभरको लागि जो सांसदको नाउँमा जान्छ, सांसदको अवस्था नै रहन्न, सांसद भएको अवस्था नै नरहने, तर त्यो कार्यक्रमले निरन्तरता पाइराख्ने कि बजेटमा भन्नु पर्यो पुस मसान्तसम्ममा यो चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कोष र निर्वाचन क्षेत्र विकास कोष पुस मसान्तभित्रमा खर्च गरिसक्नु पर्ने हो भन्नु पर्यो। होइन भने जब संसदको हैसियतमा सांसदहरू रहन्नन् भने त्यो कार्यक्रमले निरन्तरता कसरी पाउन सक्छ? यसतर्फ गम्भीर कानुनी त्रुटि भइरहेको छ। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली कङ्ग्रेस 2047-48 सालमा पहिलोपटक सरकारमा आउँदाखेरिमा करिब 70% बजेट ग्रामीण क्षेत्रमा प्रवाह गरेको थियो। यसपटक हामीले बजेट स्थानीय तहलाई दिइएको बजेट केवल 17%, 17-18% हाराहारीमा मात्रै रहन आयो। अब यो हामीले कुन तहको, कुन स्तरको हामीले एउटा विकेन्द्रीकरणको अथवा सङ्घीयताको हामीले प्रयास गर्न खोजिराखेका छौँ, यसतर्फ एउटा गम्भीर प्रश्न उठेको छ। र अर्को अब यो हामी बिस्तारै यो मलाई अब समयको सुविधा रहेन, पटक्कै धेरै थरी हामी यो करको मारबाट उन्मुक्ति पाउनको लागि सामान्य सभामुख महोदय मार्फत माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि हामी पनि अब जीएसटीतर्फ जानुपर्ने हुन्छ होला। भारतलाई करिब 20 वर्ष लागेको थियो जीएसटीमा स्विच गर्नको लागि, हामीलाई पनि लामो समय लाग्न सक्छ। तसर्थ माननीय अर्थमन्त्रीज्यूले जीएसटीतर्फ हामी पनि उन्मुख हुनको लागि कम्तीमा पनि एउटा टास्क फोर्स गठन गरेर अध्ययन गराइदिनु भएमा राम्रो हुने थियो। धन्यवाद।